दर्शकवृन्द नमस्कार। देशको प्रतिष्ठा, नागरिकको अधिकार र राज्य संयन्त्रको विश्वसनीयता दाउमा परेको बेला प्रश्न उठ्नु स्वाभाविक हो। के हामी सुधारको युगमा प्रवेश गर्दैछौँ कि केवल नाराको नयाँ संस्करण सुनिरहेका छौँ? भ्रष्टाचारका फाइलहरू खुल्दै जाँदा, नीति निर्णयका तहमा शङ्का गहिरिँदै जाँदा र शक्ति केन्द्रहरू वरिपरि प्रश्नहरू घुम्न थालेपछि आजको बहस केवल एउटा घटना होइन, प्रणालीमाथिको परीक्षण बनेको छ। यही प्रश्नहरूको उत्तर खोज्ने प्रयास हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। देशको प्रतिष्ठा, राष्ट्रिय सुरक्षा र नागरिकको पहिचानसँग प्रत्यक्ष जोडिएको विद्युतीय राहदानी खरिद प्रक्रियामा अर्बौं रुपियाँको चलखेल भएको आशंकाले अहिले नेपाली राजनीति र प्रशासनिक संयन्त्रको जग नै हल्लिएको छ। सामान्य अनियमितता भनेर टार्न नसकिने यो प्रकरणमा राज्यका उच्च अधिकारी, प्रभावशाली राजनीतिक शक्ति केन्द्र र बिचौलिया समूह बीचको सम्भावित साँठगाँठको चित्र क्रमशः बाहिर आउन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका उच्च पदस्थ अधिकारीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ भने अनुसन्धानको घेराले अब सिधै पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासम्म छोइसकेको छ। प्रश्न केवल एउटा ठेक्काको होइन, प्रश्न यो हो कि सार्वजनिक खरिद प्रक्रियालाई कसरी सीमित समूहको स्वार्थ अनुसार मोडियो, किन बोलपत्रका शर्तहरू प्रतिस्पर्धा सीमित हुने गरी तयार गरिए, किन प्राविधिक रूपमा उठाइएका गम्भीर आपत्तिहरू बेवास्ता गरिए र अन्ततः कसको दबावमा राज्य कोषमाथि करोडौंको होइन अर्बौं रुपियाँको अतिरिक्त भार पार्ने निर्णय गरियो। अनुसन्धानसँगै सार्वजनिक भइरहेका तथ्यहरूले यो प्रकरणलाई सामान्य प्रशासनिक कमजोरी होइन, योजनाबद्ध नीतिगत भ्रष्टाचारको नमुनाका रूपमा चित्रित गरिरहेका छन्। राहदानी विभागका कर्मचारी, बिचौलिया र ठेक्का प्राप्त गर्ने कम्पनी बीचहरूको सम्बन्ध मात्र होइन, सत्ता र शक्तिको पहुँच प्रयोग गरेर निर्णय प्रभावित पारिएको थियो कि भन्ने गम्भीर आशंकाले अहिले चर्चा पाएको छ। यही कारण यो प्रकरण भ्रष्टाचारको एउटा फाइल मात्र बनेको छैन, बरु नेपालको सार्वजनिक खरिद प्रणाली, राजनीतिक जवाफदेहिता र प्रशासनिक इमान्दारिता माथिको ठूलो परीक्षण बनेको छ। आखिर विद्युतीय राहदानी खरिदको नाममा कसले फाइदा उठायो, कसले निर्णय गर्यो र कसले राज्यलाई घाटा पुर्यायो? आज हामी राहदानी खरिद प्रकरणभित्र लुकेको नीतिगत भ्रष्टाचार, शक्ति केन्द्रको प्रभाव र उच्च राजनीतिक संलग्नताको सम्पूर्ण नालीबेली केलाउनेछौँ। विस्तृतमा हेर्नुहोस् यो विशेष रिपोर्ट।
यतिबेला विद्युतीय राहदानी खरिद अनियमितता प्रकरणले सबैको ध्यान खिचिरहेको छ। यस प्रकरणमा अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 4 जनालाई गिरफ्तार गरेर अनुसन्धान गरिरहेको छ भने यसमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नाम पनि मुछिएपछि उनलाई 3 दिनभित्र बयानका लागि उपस्थित हुन बुढा नीलकण्ठ स्थित देउवा निवासमा तामेलीको सूचना टाँस गरिसकिएको छ। विद्युतीय राहदानी खरिदका लागि विक्रमसम्म 2081 मङ्सिरमा राहदानी विभागले आह्वान गरेको बोलपत्रको प्रक्रिया सुरुबाटै शंकाको घेरामा परेको देखिन्छ। करिब 64,000 थान राहदानी आपूर्तिका लागि तय गरिएको 1.5 महिनाको समय सीमा र बोलपत्रमा राखिएका शर्तहरू केही निश्चित विदेशी प्रदायक र तिनका नेपाली प्रतिनिधिहरूलाई मात्रै लाभ पुग्ने गरी बनाइएको आरोप छ। विशेष गरी पहिलादेखि नै राहदानी आपूर्ति गर्दै आएको आइडिमिया जस्ता संस्थाहरूलाई सहज हुने गरी प्रतिस्पर्धालाई सीमित पारिएको भन्दै विभिन्न सरकारवालाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी दिएका थिए। राहदानी विभागले दुई भागमा विभाजन गरी 6 अर्ब 11 करोड र 1 अर्ब 55 करोड रुपैयाँको ठेक्का सम्झौता गरेको थियो। यस प्रक्रियामा राज्य कोषलाई झन्डै 1 अर्ब रुपैयाँ अतिरिक्त भार पारिएको दावी गरिएको छ। प्राविधिक मूल्याङ्कनका क्रममा उच्च क्षमताका र महँगा उपकरण ब्लेड सर्भर आपूर्ति गर्नुपर्ने शर्त भए तापनि छनौट भएका संस्थाहरूले कम क्षमताका र तुलनात्मक रूपमा सस्तो उपकरण र्याक सर्भर प्रस्ताव गरेका थिए। यसै प्राविधिक विषयमा विमति जनाउँदै मूल्याङ्कन समितिका आधा सदस्यहरूले हस्ताक्षर समेत नगरी बैठक छाडेका थिए, जसले यस प्रकरणमा कर्मचारी तन्त्र र बिचौलियाको ठूलो साँठगाँठ भएको पुष्टि गर्छ। यस प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, उनका छोरा जयवीर देउवा र राष्ट्रपतिका तत्कालीन सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापाको समेत नाम जोडिएको छ। यद्यपि नीतिगत निर्णायकका कागजातहरूमा भने मन्त्रीको प्रत्यक्ष हस्ताक्षर नदेखेको भए पनि बोलपत्रको रूपरेखा तयार गर्ने र ठेक्केदारहरू छनौट गर्ने अदृश्य भूमिकामा भने उनीहरूको संलग्नता रहेको उजुरीमा उल्लेख छ। अख्तियारको अनुसन्धान टोलीले राहदानी विभागका महानिर्देशक र बिचौलियाहरू बीचको बारम्बारको भेटघाटलाई मुख्य प्रमाणका रूपमा लिएको छ। भ्रष्टाचारको गम्भीरतालाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै बुढा नीलकण्ठ स्थित देउबा निवासमा पुगेर पूर्व मन्त्री आर्जु राणाका नाममा 3 दिनभित्र बयानका लागि उपस्थित हुन म्याद तामिल गरिसकेको छ। अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढा नीलकण्ठ स्थित देउबा निवासको भग्नावशेषमा पुगेर बयानका लागि हाजिर हुन आउन भनी म्याद तामिल गरेको हो। कानुनी प्रक्रिया अनुसार बयानका लागि झिकाउनु पर्ने व्यक्ति सम्पर्कमा नआएमा उसको स्थायी ठेगानामा म्याद तामिल गर्नुपर्ने हुन्छ। तर हाल विदेशमा रहेकी राणाले भने इमेल मार्फत आफू अहिले उपचारको क्रममा रहेकाले तत्काल उपस्थित हुन नसक्ने जानकारी गराइसकेकी छन्। यता म्याद टाँसेर बयानका लागि बोलाउँदा समेत उपस्थित नभए के गर्ने भन्ने बारेमा अख्तियारमा छलफल चलिरहेको छ। पूर्व परराष्ट्र मन्त्री राणाको हस्तक्षेपका कारण योग्यता नपुगेको र बढी रकम कबुल गरेको कम्पनीले ठेक्का पाएको आशंका सहित अख्तियारले अनुसन्धान अघि बढाएको हो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन अघि उपचारका लागि सिंगापुर पुगेका देउबा दम्पति नेपाल फर्किएका छैनन्। उनीहरूले केही दिन अघि मात्रै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतमा पत्र पठाएर 2 महिनाभित्र नेपाल फर्किने जानकारी गराएका थिए। पछिल्लो 3 दिनमा अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, नमस्ते ग्लोबल कम प्रालीका प्रमुख कार्यकारी अधिकृत मनिन्द्र राज मल्ल र राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यसैगरी अख्तियारले सहसचिव मुकेश रेग्मी, निर्देशकहरू सामेश थापा, ध्रुव तिवारी, कम्प्युटर इन्जिनियर सुभाष ढकाल लगायत 10 जना भन्दा बढी व्यक्तिसँग बयान लिइरहेको छ। मुलुकको कार्यकारी प्रमुखले नै यस प्रकरणलाई राष्ट्रिय सुरक्षा र प्रतिष्ठासँग जोडिएको विषय भन्दै विशेष चासो देखाएपछि अनुसन्धानले तीव्रता पाएको थियो। राज्य कोषको अरबौं रुपैयाँ दुरुपयोग भएको यस प्रकरणको निष्पक्ष छानबिनले नेपालको सार्वजनिक खरिद प्रणालीमा रहेको विकृति र उच्च ओहदामा बस्नेहरूको जवाबदेहितालाई पुनः परीक्षण गर्ने देखिन्छ। झण्डै 40 जना व्यक्तिहरू अनुसन्धानको घेरामा रहेको यस मुद्दाले नेपाली राजनीति र प्रशासनमा निकै ठूलो तरंग पैदा गरिदिएको छ।
दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले हालै दिएको गृह मन्त्रालयलाई महिलाले माइती सम्झे पनि हुन्छ भन्ने अभिव्यक्तिले केवल एउटा राजनीतिक टिप्पणीको सीमा पार गरेर राज्यको सोच, नेतृत्वको दृष्टिकोण र महिलाप्रतिको स्थापित मानसिकतामाथि गम्भीर बहस सुरु गराएको छ। एकातिर नेपाली महिलाहरू राजनीति, प्रशासन, सुरक्षा निकाय, व्यवसाय, विज्ञान र प्रविधिसहित हरेक क्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्दै नेतृत्वदायी भूमिकामा उभिरहेका छन् भने अर्कोतर्फ राज्यका जिम्मेवार पदमा बसेकाहरूबाट अझै पनि महिलालाई संरक्षण र सहाराको आवश्यकता पर्ने चेलीका रूपमा चित्रण गर्ने भाषा प्रयोग भइरहेको छ। यही कारण गृहमन्त्रीको यो अभिव्यक्तिलाई धेरैले सद्भावनाको सन्देश भन्दा पनि पुरानो पितृसत्तात्मक सोचको निरन्तरताका रूपमा व्याख्या गरिरहेका छन्। प्रश्न केवल एउटा शब्दको होइन, प्रश्न यो हो कि महिलालाई राज्यले आखिर कसरी हेर्छ, अधिकार सम्पन्न नागरिकका रूपमा कि संरक्षण खोज्ने कमजोर वर्गका रूपमा? जब हजारौं महिला हिंसा, बलात्कार, घरेलु उत्पीडन र विभेद विरुद्ध न्यायको खोजीमा प्रहरी र प्रशासनका ढोका धाइरहेका छन्, तब उनीहरूलाई माइतीको भावनात्मक सम्बोधन दिने कि कानुनको निष्पक्ष संरक्षण र न्यायको प्रत्याभूति गर्ने? यही बहस अहिले देशभर चर्किएको छ। महिलालाई दया, सहानुभूति र भावनात्मक आश्वासनले होइन, समान अधिकार, अवसर, सुरक्षा र सम्मानले सशक्त बनाउने समय आएको छ। गृहमन्त्रीको अभिव्यक्तिले जन्माएको यही बहस, त्यसपछिको प्रतिक्रिया र यसको सामाजिक राजनीतिक अर्थबारे केन्द्रित यो विशेष रिपोर्ट।
माइती भन्दै फकाउने युग सकियो गृहमन्त्रीज्यू। महिलालाई चेली होइन, समान अधिकार र न्यायको भरपर्दो संरचना चाहिन्छ। गृहमन्त्री सुधन गुरुङले हालै गृह मन्त्रालयलाई महिलाले माइती सम्झे पनि हुन्छ भनी दिएको अभिव्यक्तिले नेपाली समाजमा गहिरोसँग जरा गाडेको पितृसत्तात्मक सोचको पर्दाफाश मात्र गरेको छैन, बरु नयाँ र वैकल्पिक भनिएका नेतृत्वको वैचारिक दरिद्रतालाई समेत छर्लङ्ग पारेको छ, जसको प्रतिवाद स्वरूप सामाजिक सञ्जालमा यसपालि तीज मनाउन गृह मन्त्रालय नै जानु पर्ला भन्ने तीखो व्यङ्ग्य भाइरल हुनु स्वाभाविक हो, किनभने आजका सचेत महिलाहरू राज्यबाट माइतीको संरक्षण वा चेलीप्रतिको दया होइन, संविधान प्रदत्त समान अधिकार, आत्मसम्मान र सुरक्षाको प्रत्याभूति चाहन्छन्। राज्य भनेको नागरिकको अभिभावक वा कानुन कार्यान्वयन गर्ने सर्वोच्च संस्था हो, कुनै भावनात्मक माइती घर होइन जहाँ दुःख पर्दा मात्र गएर रुन वा गुनासो पोख्न पाइयोस्। महिलालाई सधैँ कमजोर, आश्रित र उद्धार पर्खिरहेका बिचरा चेलीको रूपमा हेर्ने यस्तो भाष्यले महिलाको सक्षमता, नेतृत्व र आजसम्मका राजनीतिक तथा सामाजिक आन्दोलनले स्थापित गरेका उपलब्धिहरूको ठाडो अपमान गर्दछ। तथ्याङ्क र वास्तविकतालाई हेर्ने हो भने आज नेपालको संविधानको धारा 38 ले महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व, राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक सुनिश्चित गरेको छ। स्थानीय तहदेखि संघीय संसदसम्म करिब 33% महिला प्रतिनिधित्व सुनिश्चित छ। निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा समेत महिलाको आकर्षण र सशक्त उपस्थिति बढ्दो छ। तर विडम्बना, जुन गृह मन्त्रालयले देशको शान्ति सुरक्षा र कानुन कार्यान्वयनको जिम्मा लिएको छ, त्यही मन्त्रालय अन्तर्गतका प्रहरी कार्यालयहरूमा दैनिक सयौं महिला हिंसा, बलात्कार र घरेलु उत्पीडनका उजुरीका चाङ लाग्दा पनि न्याय पाउन वर्षौं कुर्नुपर्ने वा शक्ति र पहुँचका आधारमा मुद्दा कमजोर बनाइने तितो यथार्थ हाम्रो सामु छ। नेपाल प्रहरीकै पछिल्ला तथ्याङ्कहरूले वर्षेनी हजारौंको संख्यामा घरेलु हिंसा, जबरजस्ती करणी, बोक्सीको आरोपमा दुर्व्यवहार र दाइजोका कारण हुने हत्याका मुद्दा दर्ता भइरहेको डरलाग्दो चित्र देखाउँछन्, जसले समाजमा महिलाको अवस्था कति असुरक्षित छ भन्ने स्पष्ट पार्छ। यस्तो भयावह स्थितिमा गृहमन्त्रीले आफ्ना संयन्त्रहरूलाई कसरी चुस्त, पारदर्शी, जवाबदेही र पीडित मैत्री बनाउने भनेर ठोस नीतिगत सुधारका योजना ल्याउनुको साटो सस्तो लोकप्रियताका लागि माइतीको आवरण भिराउन खोज्नु भनेको राज्यको आधारभूत दायित्व र मूल समस्याबाट भाग्नु हो। आजका नेपाली महिलाहरू पाइलटदेखि डाक्टर, इन्जिनियर, सुरक्षा निकायका उच्च अधिकृत, सूचना प्रविधिका विज्ञदेखि सफल उद्यमीसम्म बनेर देशको अर्थतन्त्र र समग्र विकासमा प्रत्यक्ष तथा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। त्यसैले उनीहरूलाई केवल दयाको पात्र बनाएर माइतीको ललिपप देखाउनुको सट्टा राज्यले उनीहरूको सिप र श्रमको उचित मूल्याङ्कन, समान ज्याला, सम्पत्तिमाथिको वास्तविक नियन्त्रण र भयरहित समाजको निर्माण गरिदिनुपर्छ। नयाँ पुस्ताका नेताहरूले बुझ्नै पर्ने मुख्य कुरा के हो भने महिलाहरू राज्यका रैती वा कसैका संरक्षित चेली होइनन्। उनीहरू कर तिर्ने सार्वभौम नागरिक हुन् र उनीहरूले गृह मन्त्रालयलाई रुन जाने माइतीको रूपमा होइन, आफ्ना हक अधिकार पूर्ण रूपमा सुरक्षित गर्ने, अपराधीलाई कानुनको कठघरामा उभ्याउने र शून्य सहनशीलताको नीति अपनाउने कठोर र निष्पक्ष राज्य संयन्त्रको रूपमा देख्न चाहन्छन्। तसर्थ नेतृत्वले आफ्नो परम्परागत सफ्टवेयर अपडेट गर्दै महिलालाई भावनात्मक शब्दको जालोमा फसाउनुको सट्टा तथ्य, कानुन, समान अवसर र अधिकारमा आधारित यथार्थपरक सशक्तिकरणको बाटोमा लाग्न नितान्त जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चितवनमा आयोजना गर्न लागेको पहिलो ऐतिहासिक महाधिवेशनलाई बाहिरबाट हेर्दा नयाँ राजनीतिक युगको सुरुवात, वैकल्पिक शक्तिको संस्थागत विकास र लोकतान्त्रिक अभ्यासको उदाहरणका रूपमा प्रस्तुत गरिँदैछ। तर महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र देखिएको शक्ति केन्द्रीकरण, नेतृत्वको निर्विकल्पता, आन्तरिक प्रतिस्पर्धाको सीमितता र निर्णय प्रक्रियामा देखिएको नियन्त्रणले यो ऐतिहासिक भनिएको अभ्यासलाई नै गम्भीर प्रश्नको घेरामा ल्याएको छ। करिब 3000 प्रतिनिधि सहभागी हुने भनिए पनि प्रमुख पदहरूमा वास्तविक प्रतिस्पर्धा कमजोर देखिनु, नीति र नेतृत्वका धेरै विषयहरू पहिले नै टुङ्गो लागे जस्तो सङ्केत आउनु र सङ्गठनभित्र नेतृत्व केन्द्रित संरचना अझ मजबुत हुँदै जानुले यस महाधिवेशनलाई लोकतान्त्रिक अभ्यास भन्दा पनि योजनाबद्ध शक्ति प्रदर्शनको रूपमा व्याख्या गर्न थालिएको छ। यही पृष्ठभूमिमा रास्वपाको यो महाधिवेशन वास्तवमै संस्थागत लोकतन्त्रको अभ्यास हो कि नेतृत्वलाई केन्द्रमा राखेर विकसित भइरहेको रवितन्त्रको थप मजबुत अध्याय हो भन्ने बहस अहिले राजनीतिक वृत्तमा तीव्र बनेको छ, जसको विस्तृत विश्लेषण प्रस्तुत छ यो विशेष रिपोर्टमा। रास्वपाको ऐतिहासिक महाधिवेशनको पर्दाफास, लोकतन्त्रको नाटक कि रवितन्त्रको नयाँ अध्याय। देशकै सबैभन्दा ठुलो सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यही असार 7 देखि 9 गतेसम्म चितवनमा आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन गर्दैछ। करिब 3000 प्रतिनिधि सहभागी हुने भनिएको यस ऐतिहासिक महाधिवेशनलाई रास्वपाले नयाँ युगको सुरुवात भन्दैछ। तर पर्दा पछाडि जे भइरहेको छ त्यो सुन्दा लाग्छ यो नयाँ युग होइन, बरु पुराना दलहरूको विकृत इतिहासको लाजमर्दो पुनरावृत्ति हो। महाधिवेशन नजिकिँदै गर्दा पार्टी सभापति रवि लामिछानेले निर्वाचन आचार संहिताभित्र रहेर प्रक्रियामा सहभागी हुन निर्देशन दिएका छन्। केन्द्रीय सचिवालय बैठकले आवश्यकता भन्दा बढी प्रचार प्रसार गर्नेमाथि अंकुश लगाउने निर्णय गरेको छ। जसले पुराना दलका नेताको असीमित प्रचार र शक्ति प्रदर्शनको आलोचना गर्थ्यो, आज उसैले आफ्ना आकांक्षीमाथि आचार संहिताको डन्डा चलाउँदैछ। यो आचार संहिता हो कि रविको निर्विकल्प नेतृत्व सुनिश्चित गर्ने सत्तामोहको हतियार? मधेस प्रदेशमा अधिवेशन गर्न नसकेर अनिश्चितकालका लागि स्थगन गर्ने पार्टीले कुन नैतिकताका आधारमा अरूलाई आचार संहिता सिकाउँदैछ? रास्वपाको पहिलो महाधिवेशनमा सभापति पदमा रवि लामिछानेको पुनर्निर्वाचन लगभग निश्चित जस्तै देखिन्छ। अझ लाजमर्दो कुरा त यो पदमा कुनै प्रतिस्पर्धा नै नहुने चर्चा चल्दैछ। रास्वपाले आफूलाई व्यक्तिभन्दा संस्थालाई प्राथमिकता दिने पार्टी दावी गर्छ, तर जब सभापतिको पदमा रवि लामिछानेको विकल्प खोज्ने आँट कसैले गर्दैन, तब कसरी मान्ने यो संस्थागत लोकतन्त्र हो भनेर? यो रविको असाधारण लोकप्रियता हो कि पार्टीभित्र डरको वातावरण सिर्जना गरेर वैकल्पिक नेतृत्वको सम्भावनालाई नै निमोठिएको हो? जसले काङ्ग्रेस एमाले माथि गुटगत राजनीति र नेता केन्द्रित प्रवृत्तिको आरोप लगाउँथ्यो, आज रास्वपा आफ्नै रविको निर्विकल्प छविको डरलाग्दो छायामुनि परेको छ। के यो लोकतन्त्रको नयाँ प्रतीक हो कि व्यक्ति केन्द्रित रवितन्त्रको नयाँ प्रयोगशाला? रास्वपाले एक व्यक्ति एक पदको चर्को नारा लगाउँदै आएको थियो, तर महाधिवेशन नजिकिँदै गर्दा यो नारा खोक्रो साबित हुँदैछ। प्रदेश अधिवेशनमा यही नीतिका कारण बहालवाला सांसदहरू नै पराजित भएका उदाहरण छन्। अब केन्द्रीय महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहदेखि 17 जना मन्त्रीहरू पार्टीको पदाधिकारीमा नरहने अवस्था आउँछ कि आउँदैन? यदि पार्टीले साँच्चै नैतिकता र सिद्धान्तको राजनीति गर्ने हो भने यो एक व्यक्ति एक पदको नीति कडाइका साथ लागू गरिनुपर्छ। होइन भने यो नारा केवल भोको बाघले झोला मात्र खाने जस्तो चुनावी स्टन्ट मात्र थियो भन्ने प्रमाणित हुनेछ। विधानमा वरिष्ठ नेताको प्रावधान समेट्ने निर्णयले पनि अनेकौं प्रश्न जन्माएको छ। यो कसैलाई सेरिमोनियल पद दिएर व्यवस्थापन गर्ने चाल हो कि आफ्ना नजिककालाई शक्तिमा टिकाइराख्ने प्रपञ्च? सहमहामन्त्री विपिन आचार्य जस्ता युवा नेताहरूले समेत पदभन्दा पार्टी महत्त्वपूर्ण भन्दै आफूलाई तटस्थ देखाउन खोज्नुले आकांक्षीहरू भित्रको द्वन्द्व कति चर्को छ भन्ने प्रश्न देखाउँछ। 4 करोड खर्च गरेर चितवनमा भव्य रूपमा हुन लागेको यो महाधिवेशनलाई रास्वपाले वैचारिक दिशा तय गर्ने थलो भनेको छ। तर जब नेतृत्व नै निर्विकल्प हुन्छ तब वैचारिक बहस कसरी जीवन्त हुन्छ? जब केन्द्रीय कमिटी सदस्य संख्या 158 पुर्याउने र 7 प्रदेशका 7 सभापतिलाई समेट्ने कुराहरू पहिले नै टुङ्गो लाग्छन्, तब यो महाधिवेशन कसरी लोकतान्त्रिक प्रक्रिया रहन्छ? यो त महाधिवेशन होइन, बरु नेतृत्व र नीति अनुरोध गर्ने एउटा अनुरोध अधिवेशन मात्र बन्ने खतरा छ। उद्घाटन सत्रमा काङ्ग्रेसका सभापति गगन थापा र एमालेका सभापति केपी शर्मा ओलीलाई विशिष्ट अतिथिका रूपमा निमन्त्रणा गरिएको छ। हिजो रवि लामिछानेको कट्टर विरोधी गगन थापा र बालेन शाहका कट्टर विरोधी केपी शर्मा ओली एउटै मञ्चमा देखिएलान्? यो प्रश्नले जनताको चासो बढाएको छ। रास्वपाले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई भने यो पटक नबोलाएको भन्ने कुराले पनि यसको आन्तरिक शक्ति प्रदर्शनको नियत प्रष्ट पार्छ। मध्य प्रदेशको अधिवेशन गर्न नसकेको रास्वपा आन्तरिक गुटगत संघर्ष र प्रदेशमा देखिएको टकरावले थिलथिलो भएको छ। अब केन्द्रमा कसरी सहमति जुट्ला? बहालवाला 6 मन्त्री उपसभापतिको दावेदार बन्दैछन्। 3 जना उपसभापतिका लागि बहालवाला मन्त्री सहित करिब 1 दर्जनले आकांक्षा देखाएका छन्। यो त सत्ताको लुछाचुडी होइन भने के हो? यो महाधिवेशन रास्वपाका लागि केवल नेतृत्व चयन गर्ने अवसर मात्र होइन, यो उसको राजनीतिक परिपक्वता र सैद्धान्तिक निष्ठाको अग्नि परीक्षा हो। जसले अरूलाई लोकतन्त्रको पाठ पढाउँदै हिँडेको थियो, आज उसैले आफ्नै पार्टीभित्र प्रतिस्पर्धाको वातावरण बनाउन सकेको छैन। नयाँ अनुहार र वैकल्पिक राजनीतिको नारा।
सहित उदाएको यो पार्टीले अब आफैले स्थापित गरेको मूल्य र मान्यतालाई व्यवहारमा कसरी उतार्छ त्यो हेर्न बाँकी नै छ। तर वर्तमान अवस्थाले देखाउँछ, रास्वपा लोकतन्त्रको नयाँ प्रतीकका रूपमा होइन, केवल रवितन्त्रको नयाँ प्रयोगशालाका रूपमा स्थापित हुने खतरा बढ्दै गएको छ। अब हेर्न बाँकी छ, रास्वपाले आफैलाई हेर्न लोकतन्त्रको ऐना आफ्नै अनुहारतर्फ फर्काउँछ कि फर्काउँदैन। के यो महाधिवेशनले रास्वपालाई साँच्चै राष्ट्रिय पार्टी बनाउँछ कि रविको व्यक्तिगत जालोमा मात्र बाँच्छ? आगामी समयले अवश्य पनि बताउनेछ। नयाँ सरकार गठनसँगै सिंहदरबारभित्र देखाइएका ई-पास प्रणाली, डिजिटल सेवा विस्तार र बिचौलिया नियन्त्रणका ठूला सुधारका दाबीहरूले बाहिरबाट हेर्दा प्रशासनिक रूपान्तरणको नयाँ युग सुरु भएको जस्तो शक्तिशाली सन्देश दिन खोजिएको छ। तर भित्री संरचना, सेवा प्रभाव र कर्मचारी तन्त्रको मनोविज्ञानलाई निहाल्दा यी परिवर्तनहरू वास्तविक सुधार हुन् कि केवल प्रचारमुखी स्टन्ट हुन् भन्ने प्रश्न झनै गहिरिँदै गएको छ। प्रविधिको नाममा गरिएको ई गभर्नेन्सको उत्सव एकातिर छ भने अर्कोतिर डर, दबाव र अनिश्चितताले ग्रस्त कर्मचारी तन्त्र, यी दुई विपरीत धारबीच सिंहदरबार अहिले सुधारको आशा र प्रशासनिक अस्थिरताको चेपुवामा झनै बलियोसँग फसिरहेको देखिन्छ। यही परिस्थितिमा राज्य सञ्चालनको केन्द्र मानिने सिंहदरबार साँच्चीकै पारदर्शिता, दक्षता र नागरिक मैत्री सेवा प्रणालीतर्फ अघि बढिरहेको हो कि राजनीतिक लोकप्रियताको लागि बनाइएको डिजिटल आवरणभित्र पुरानै डर्रा झनै मजबुत पारिरहेछ भन्ने निर्णायक प्रश्नलाई केन्द्रमा राख्दै तयार पारिएको यो विशेष रिपोर्ट।
नयाँ सरकारको स्टन्ट कि सुधार भएर प्रविधिको चेपुवामा सिंहदरबार। नयाँ सरकार गठन भएसँगै प्रशासनिक सुधारका ठूला ठूला गफ र पिपुलिजम अर्थात् लोकप्रियतावादको बाढी नै आएको छ। सिंहदरबार छिर्ने गेटमा ई-पास टाँगिएको छ। नागरिक एपमा नयाँ सुविधाहरू थपिएका छन् र ढोका ढोकामा बिचौलिया खेद्ने अभियान चलेको दावी गरिन्छ। तर के साँच्चीकै सिंहदरबार सुध्रिएको हो कि यो पानी नभएको स्विमिङ पुलमा हाम फाल्ने जस्तै आत्मघाती लोकप्रियतावाद मात्रै हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। पूर्व प्रशासक उमेश प्रसाद मैनालीको विश्लेषणलाई आधार मान्ने हो भने नयाँ सरकार आएपछि प्रशासनिक सेवा प्रवाहमा कुनै ठोस र तात्विक परिवर्तन आइसकेको छैन। बरु बाहिरबाट हेर्दा बिचौलियाको प्रभाव केही घटेको जस्तो देखिए पनि भित्रभित्रै कर्मचारी तन्त्र भय र त्रासको नयाँ सुरुङभित्र भाँसिएको छ। नयाँ मन्त्री र राजनीतिक नेतृत्वबाट कर्मचारीहरूलाई थर्काउने, हकार्ने र सार्वजनिक रूपमै अपमानित गरेर भाइरल हुने सस्तो लोकप्रियतावादी प्रवृत्ति बढेका कारण राज्यका तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई गतिशील बनाउने इन्जिनका रूपमा रहेको चौथो शाखा अर्थात् स्थायी सरकार भयग्रस्त मानसिकतातर्फ धकेलिएको छ, जसले गर्दा कर्मचारीले आफ्नो पूर्ण क्षमतामा र विवेक प्रयोग गरेर रचनात्मक काम गर्न सकिरहेका छैनन्। वर्तमान सरकारले ई-गभर्नेन्स अर्थात् इलेक्ट्रोनिक शासनलाई आफ्नो मुख्य उपलब्धिका रूपमा बिकाउन खोजे पनि राहदानी, राष्ट्रिय परिचय पत्र, लोकसेवा आयोग र अर्थ मन्त्रालयका अनलाइन प्रणालीहरू अघिल्ला सरकारहरूले नै वर्षौं लगाएर तयार पारेका जग हुन् र बजेटमा यी प्रविधिको चर्चा निकै लोभलाग्दो गरिए तापनि जबसम्म एउटा सर्वसाधारण नागरिकले काठमाडौँका कार्यालयहरूमा लाइन नबसी र शास्ति नपाई बिना झन्झट सेवा पाउँदैन, तबसम्म डिजिटल प्रविधिको गफ केवल कागज र भाषणमा मात्र सीमित रहन्छ। प्रशासनमा दलगत राजनीतिका कारण विकृति आएको कुरामा दुईमत नभए पनि सरकारले कर्मचारीहरूको एकमात्र आधिकारिक पेशागत युनियन समेत खारेज गरेर अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको अभिसन्धि नम्बर भावना विपरीत काम गरेको छ, जबकि कर्मचारीको व्यक्तिगत राजनीतिक विचारलाई कार्य सम्पादनबाट अलग राख्न अमेरिकाको ह्याच एक्ट जस्तै स्पष्ट कानुनी व्यवस्था गरी लक्ष्मण रेखा कोर्नु बुद्धिमानी हुन्थ्यो। पारदर्शिताको नाममा अहिले पनि पुरानै ढर्रा कायम रहेको बेला नेपाललाई निश्चित अवधिपछि स्वत खारेज हुने सनसेट ल भन्दा पनि कानुन बन्नु अघि नै सबै प्रक्रिया सार्वजनिक गर्ने सनसाइन एक्टको बढी खाँचो छ, जसले नीतिगत भ्रष्टाचार र विसङ्गतिहरूलाई सुरुमै रोक्न सकोस्। विडम्बनाको कुरा, वर्तमान सरकारले पनि सुकुम्बासी र भुइँमान्छेहरूको व्यथालाई संवेदनशील भएर सुन्न सकेको छैन। त्यसैले सेवा प्रवाहलाई साँच्चीकै नागरिक मैत्री बनाउने हो भने डिजाइन र डेलिभरी अर्थात् योजना निर्माण र कार्यान्वयन दुवै चरणमा आम नागरिक र नागरिक कर्मचारी परामर्श समितिलाई सहभागी गराउनै पर्छ। अन्यथा स्टन्ट र भाइरल हुने दौडमा मग्न राजनैतिक नेतृत्वका कारण यो प्रशासनिक जहाज जुनसुकै बेला दुर्घटनामा पर्न सक्छ।
दर्शकवृन्द, आजको हाम्रो सरोकारमा हामीले राहदानी खरिद प्रकरणदेखि सिंहदरबारको प्रशासनिक अभ्यास, महिलामाथिको राज्यको दृष्टिकोण र रास्वपाको महाधिवेशनसम्मका घटनालाई एउटै प्रश्नको सेरोफेरोमा राखेर विश्लेषण गर्यौँ। यी सबै घटनाले फरक फरक रूपमा एउटै यथार्थ देखाउँछ। सुधारको घोषणा र व्यवहारबीच अझै गहिरो दूरी कायम छ। लोकतन्त्रको सार जवाफदेहिता र संस्थागत शुद्धिकरण हो, तर जब शक्ति केन्द्रित हुँदै जान्छ र सुधार प्रचारमा सीमित हुन्छ, तब प्रश्नहरू अझै बढ्दै जान्छन्। यिनै प्रश्नसहित आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार।